घरकै मकै फेरि
घरकै चाहिँ मकै खाने नि।
बुवाले फलाउनु भएको होइन बुवा?
हो।
जानु छोरा भन्नुभयो भने जान्छु हो, नजानु भनेर भन्नुभयो भने जान्न।
बोरामा बाँधेर
हाम्रो चियापत्तीको फुलै हामी जुन चिया रङ चाहिँ हामी चियासँग खान्छौँ होइन। अरे आमाले त मलाई पैसा चाहिँ यस्तो हो क्या ब्रस चाहिँ देखाइदियो भाइ कोलगेट ए brush.
भोलि बोलाएको रहेछ क्यारे।
आमाले पल्ला कहिलेको त्यो ऊ हाल्यो
Hello and good morning सबैजनालाई है। अहिले चाहिँ हामी
त्यो पनि केक बनाएको हुन्छ नि।
सबैलाई थाहा छ हामी अहिले बुवा घरमा आएको छौँ भनेर होइन। अनि यो चाहिँ बिहानको समय छ, बिहानको समय चाहिँ अलिक धेरै नै भएको छ किनभने हिजो राति सुताइ अलिक ढिलो भएको थियो है।
बिहान भयो भनेको
अनि केटाहरू पनि भर्खर उठ्दैछन्। सानो भाइ चाहिँ बुवा चाहिँ यता हुनुहुन्छ।
राति उठेको।
अनि सानो भाइ चाहिँ बिहानै अब कोचिङ जानुपर्ने थियो भनेर गयो सानो भाइ चाहिँ।
कसलाई पुऱ्याइ, तैँले पुऱ्याइदिस्?
अनि
कसले गएर पुऱ्याइदिनु भन्दै चाटी चाटी
अब बुवा घर आएर त्यत्तिकै बस्नु भनेको त अलिकति
रुँगेर बसिरहेको थियो, पुऱ्याइदिन्छ भनेर।
त्यत्तिकै के हुँदैछ भनेर सोच्नुहुन्छ होला नि त होइन। मकै खाइँदैछ।
आदिले मात्रै भन्न
आस भयो।
खोइ आमाले चिया पनि ल्याउँदै हुन्छ बुवाको लागि।
भनेर
बुवा खानुहोस् न चिया।
चाय ल राख्नु राख्नु।
उता राख्नु, उता राख्नु।
अनि गाडी चाहिँ यता छ।
चिया मकै
अब म पनि अब कतै जाने भन्ने एउटा कुरा छ, मेरो सोच छ होइन। तर मम्मीले जान दिनुहुन्छ कि हुँदैन थाहा छैन मलाई, किनभने मेरो मम्मी अब रिसाइरहनु भएको छ, किनभने म धेरै बराली अरे, त्यही भएर मदेखि चाहिँ धेरै रिसाइरहनु भएको छ। हेरौँ दिनुहुन्छ म बुवा।
तिनीहरूले त चिया खाने बेलामा उता गएर
ओए पर्दा ओए कहाँ गएको? ओए बिस्कुट छ यहाँ।
थाहा
तपाईँको छोरीले मलाई जान दिनुहुन्छ त? के गर्नु अब, बरालियो बरालियो भनेको भन्ने हुन्छ, अझै फेरि इटरी जान्छु भनेर भन्यो भने त मार्छन् होला त।
खै दिनुहुन्छ बाउले उचाल्दियो भनेर फेरि कराउँथे।
आमा तपाईँ के भन्नुहुन्छ?
म पनि नजा
नजा भन्नुहुन्छ?
बाउले र आमाले दिन्छ
अब आमाले नजा भन्नुभयो, छोरीले चाहिँ के जा भन्नुहुन्छ र?
त्यो पछि एक्लै कसरी आउँछ?
पर्सि त म गाडीमा आउँछु नि त, गाडीमा त्यहाँदेखि बिर्तामोडसम्म आउँछु उधारकै गाडीमा, यो कारमा होइन क्या, उसमा गाडीमा। अनि हाम्रो गाडी पनि त्यतै आएको हुन्छ, दमकतिर आएको बेला या बिर्तामोडतिर आएको बेला म आउने हो नि त। कहाँ उता बसमा त कहाँ आउँछु त म पनि।
मेरो बर्थडे पो छ नि 10 गते।
कहिले?
बिर्सेँ त्यहाँ बिर्सेँ कि क्या तँ गइस् भने कसो गर्छ कतै न।
7 गते होला। आमाको बर्थडे कहिले?
आज 7 गते गइन,
10 गते। आज 7 गते, 9 10।
बुधबार पर्ने।
आज सोमबार हो, आज आइतबार होइन, आज 7 गते,
आज 7 गते मङ्गलबार 8, बुधबार 9, बिहिबार 10 गते,
8 9 10।
त्यो चतरापट्टि चतरातिर सबैलाई फोन
शुक्रबार जन्मदिन हो कि जाउँ म पनि यो गाडीमा कतातिर।
आमाको बर्थडे
जानु बढे आयो भनेर
तपाईँलाई टाउको दुखिहाल्छ, न त म जान्थेँ। पुरानो लाउँदैछ नि चतरामा, एकपल्ट जानु मन लागेको।
अहिले हुँदैछ।
आज त ऊ होला
आज सुरु गर्छ होला। मैले टिभीमा देखेको त्यो चाहिँ पक्कै छैन, टिभीमा हेरेँ भन्दैछ।
सुरु गर्ने।
अब के गर्नु त म त?
अब चिया बनाइदिए तिमीहरू हिँड्छ होला नि त चिया।
मलाई चाहिँ अरू कुरा भन्दा नि हजुरआमालाई हेर्न जानु मन छ क्या, अरू कुरामा भन्दा नि। कोही गइदिएछ
आन्टी पनि भोलि जान्थे।
इन्ट्रेस्टिङ। भोलि चाहिँ यस्तो हो क्या ब्रस चाहिँ देखाइदियो भाइ कोलगेट ए ब्रस पुरै पुरै सेतो बनाइन्छ नि त फेरि दाँत त फेरि अब।
हटमा गर्ने
अनि भगटे चाहिँ अब पर्दा लगाइयो भगटे लैजा भनेर भनेको खोइ मान्दैन। म भाइ 50 रुपियाँ गोटा बिक्री हुन्छ त इन्टरभ्यूमा।
यो भोगटे ठोकेर हिँडिन्छ अहिले।
हो र?
भोगटेको छैन अहिले।
भगटेको चलखेल केही छैन। एलिस चाहिँ यहाँ छ है साथीभाइहरू। एलिस एलिस के गर्दैछौ? ए बसेको। एलिस भित्र बसिरहेछ, हामी चाहिँ बाहिर उभिरहेछौँ होइन। त्यहाँनिर। अनि कोला चाहिँ उहाँ हालेको छ पर्दाले उयो के चाहिँ कुन चाहिँ त्यही माथि लहरै लहरा भएको, यो पनि भगटेकै बोट हो नि।
बोट हो यो बोट हौ, त्यही त हो।
त्यो काटेर नफलेको हो, लहराले
कहाँ भएछ भोगटे त, त्यहाँ पनि आउन खोज्दो रहेछ हेर्न।
लहराले माथि हेर्न, लहराले खाइदिइसकेछ नि। यो पनि भगटेकै रुख हो, तर यो चाहिँ यसमा चाहिँ अलिक अमिलो भगटे फल्छ क्या। सबैभन्दा बेस्ट भगटेको रुख भनेको चाहिँ यो हो क्या, रातो हुन्छ, गुल्ली गुल्ली हुन्छ।
यो होइन ऊ त्यो हौ उता, यसमा राम्रो हुँदैन, मिठो हुँदैन, यसमा मिठो हुँदैन रहेछ त।
यो हो कुनमा? त्यत भाइ यही त हो नि हामीले पहिलेदेखि नै खाने भनेको साँधेर।
बुढो भएछ नि त अहिले।
बुढो भए पनि राम्रो छ क्या, तर अहिले यो सुकेको छ नि त, यो धेरै भएको छ नि त यो।
अस्ति खाएको त भुटाएर मलाई त किन छ
खै ए हो, त्यही त त्यतिखेर भनेको अहिले बेलै भएको छैन खाने बेला। खाने पनि भाइ खाने पनि यसको टाइम हुन्छ नि त, अहिले बेला भएको छैन क्या यसको खाने। अब भर्खर हुँदैछ यो, यिनीहरू छिप्पिन्छ अनि खाने बेला हुन्छ। जस्तै कुनै कुनै चाहिँ कुनै भित्र झोल नहुने बसुवा होइन, बसुवा माल छ क्या, किनभने यो अहिले अब सुकेको छ नि त।
नि बसुवा पुरै
यो यस्तो छ क्या, पुरानो पुरानोहरू पनि धेरै छ, नयाँ पनि धेरै छ। जस्तै यो नयाँ हो, भर्खर यो हुँदैछ, अब छिप्पिँदैछ बिस्तारै, छिपेपछि यो ठुलो भएपछि राम्रो हुन्छ। अनि कुनै कुनै पहेँलो पहेँलो भएको चाहिँ झोल भएर पनि सुकिसकेको हुन्छ क्या अब त्यो। अन्त सुकिसकेपछि त्यहाँ मासु रहन्छ, झोलको ठाउँमा मासु रहन्छ, त्यो मिठो हुँदैन, त्यो चाहिँ फ्यास फ्यासै हुन्छ, न अमिलो हुन्छ न गुलियो हुन्छ होइन, केही नै हुँदैन, त्यो खल्लो हुन्छ खल्लो। अनि वा सिन त फेरि बुवा घरको सिन त ठिकै हो, राम्रो देखिन्छ, त्यही नै हो।
त्यही हो। तिमीहरूकामा त मथेटले पनि अलिअलि लाग्दो रहेछ।
मकै हो,
लाग्छ नि
खोइ यो म अस्ति पोहोर होला एक रात
बिस्कुट चिया हो।
रातभरि निदाइनँ।
नुनु नुनु होइन
है कस्तो घरकै मकै फेरि
घरकै चाहिँ मगायो भने
बुवाले फलाउनु भएको होइन बुवा?
हो, अरू कसले फलाउने?
हाम्रो बाउ बाजेले त हो नि चलाउने।
कोला अस्ति थोरै हालेन चाहिँ कि मोबाइलमा
कोलामा धोका दिइहाल्नु आमा तपाईँले, अब ठिकै छ के भन्नु र म त।
एक गाडी छ त फेरि लान्छ।
कोला बेपारा हिँडेको अरे लास्टमा स्क्याम भयो।
अब एक घरिमा त लगाउनु नलगाउनु फाइदै आउँदैन
ऊ त जाँदी पनि खोज्न
होइन, लाने।
सानो सानो पाक नाटेको नहाल्नु नि यसलाई घरि यो गाडी लिएर आयो।
के
यहाँ साथी काटिरहेको छ त एउटा,
कोला लानुपर्छ त्यो झन्।
काँचो कला
उहीँ पाक पाइहाल्छ नि पलस्टिरमा लान्छ पाकिहाल्छ।
पकिहाल्छ नि
पुड्को पुडी छन् भने हाल्नु नि गाडी आयो।
त्यो त।
भोगटे
भगटेहरू पनि, त्यो त भगटेहरू बिक्री हुन्छ कि भनेर सोधेको
ए भोगाटे पर्दैन, भोगाटे पर्दैन।
भोगटे लान्छौ लानु
राम्रो
हो।
अस्ति नैको भोगाटे त,
राम्रो भगटे,
भगटे अरू के छ हौ आजभोलि?
10
अस्ति नैको भोगाटे त अस्तिसम्म थियो अनि
आजभोलि के छ हौ?
राम्रो राम्रो भगटे छैन।
खाएनन् अरू जुनीले खाएन।
त्यस्तो खाएन। एउटा जुनीहरूलाई पठाइदिएको, उनीहरूले खायो होला।
राम्रो छैन है।
कोही रस नलागेको भगटे,
हामीले पनि दुइटा दिएको थियौँ,
ओ बिस्कुट खाउ न एलिस, बिस्कुट
राम्रो भगटे सबै घाँस काटेर
दुइटा खायौँ होला, एउटा त किन त्यो छतमा चाहिँदो रहेछ नि त मधेसीहरूलाई,
खाने।
ल
लग्यो होला।
छठमा त अनि भगटे बिक्छ हौ।
छठमा।
ओ यहाँ भ्लग बन्दैछ हौ, मधेसीहरू नभन्न होइन गाइज,
के त मधेसीहरूलाई मधेसी, हामी मधेसी हो भन्छ नि हामी।
हाम्रो मधेसी गाइजहरू पनि हुन्छ नि त। हेलो मधेसी गाइजहरू, यदि तपाईँहरूलाई पनि यो भगटे चाहिन्छ भने कन्ट्याक्ट गरौँ है। तपाईँलाई झोल भएकोदेखि लिएर पानी भएकोदेखि लिएर खोस्टासम्म चाहिने भने सबै यहीँ पाउँछ।
आँटेको। ल।
आमालाई पनि कसाको कराएको कराएको कस्तो हुन्छ बाँदरले घर बोक्यो।
अरू अहिले चाहिँ चटक चिया चिया मकैसकै खाजा साजा खाइयो होइन। अनि खाजा खाएर यता चिया खाएर यसो निस्केको नि। यहाँ चाहिँ बुवाहरूको अब साग छ, यो चाहिँ अब पुरै अलिकति इन्ट्रेस्टिङ जग्गा छ नि त, टक्क सिन छ नि त यता त। यो सिन त जति हेऱ्यो त्यति कम्ती भयो जस्तो हुन्छ क्या, किनभने अब यही सिनमा चाहिँ हामी हुर्किएको हो क्या। यो सिनमा चाहिँ अब हामी ठुलो भएको भनौँ न, मामा घर हो नि त हाम्रो, बुवा घर बुवा घर भन्छौँ हामी चाहिँ, बानी भएर क्या त्यो। अब खासमा चाहिँ वास्तवमा चाहिँ मामा घर हो, तर मुखबाट चाहिँ मामा बुवा घर निस्किन्छ क्या। अब बुवाकै घर, बुवा घर बुवा घर सबैले बुवा घरै भन्छ नि। अनि हामी पनि बुवा आमै भन्छौँ फेरि, हजुरबा हजुरआमा भन्ने बानी छैन हाम्रो चाहिँ होइन, किनभने अब पहिलेदेखि त्यही त हो बानी, अनि किन बानी बिगार्नु, त्यही नै भन्ने, त्यही नै हो। अनि त्यस्तै हो साथीभाइहरू, चट्ट बगान छ यो चाहिँ होइन, एकदमै राम्रो जग्गा छ है साथीभाइहरू। कसैलाई यदि मनपर्छ भने यसो यहाँ आएर बस्दा हुन्छ कि रिसोर्टहरू बनाउने आइडियाहरू छ भने, यसो लगानीहरू छ भने रिसोर्टहरू बन्छ यहाँ होइन, वाटर पार्कहरू यस्तो बवाल बवाल बन्छ यहाँ होइन। अनि तपाईँको दिमाग लाउने, दिमाग र लगानी मात्र छ भने पनि नि, मसँग चाहिँ दिमाग छ होइन, लगानी मात्र छ भने मसँग कन्ट्याक्ट गर्नु होइन। यो ठाउँ खत्रै हुन्छ क्या, हेर्नु नि कस्तो दामी छ, डाँडै डाँडा छ क्या, जस्तो यो डाँडा भयो सट्ट होली भयो यो, फेरि फेरि उता माथि डाँडा, फेरि तल, यस्तो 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 छ क्या अब। अनि यता चाहिँ पुरै अनर्स गाडी छ यो चाहिँ हाम्रो गोवन सर्पको बास पनि भन्छौँ हामी यहाँ चाहिँ, किनभने गोवन सर्पहरू धेरै भेटिन्छ यहाँ। अनि त्यही नै हो गाइज, यो चाहिँ सानो एउटा गल्ली छ, यहाँबाट चाहिँ हामी कता कता पुग्नुपर्ने हुन्छ कहिलेकाहीँ, तर म चाहिँ जान्न, किनभने तपाईँहरूलाई थाहा छँदैछ मेरो कन्डिसन अलिकति गिटी छ। अनि ऊ यहाँ आउँदैछ क्या ऊ, यसले त कहाँ छोड्यो त नि हामीलाई त, अहो अलिक ढिलो भयो बजिया, हेर त फेर, हेर न बरालिएको, हेर न बरालिएको, ऊ मुतीहरू आउँदैछ बाउ। ल गाइज, साथमै हुन्छ क्या हाम्रो चाहिँ फेरि।
खुल्ला छ भने चेन खुल्ला छ भने चाहिँ साथमै हुन्छ क्या यो भने। कहाँ हिँडेको भाइ त? दादाहरूको पछि पछि आएको? दादाहरू यसो सिन हेर्न आएको नि त नि। ओइ रकी रकी है फेरि यसको हुन्छ। Rocky Rocky hey Rocky, come on come on come on come on come on come on come on. Alice खाऊ न तिमी, कहाँ त्यस्तो दाल खान्छौ भने भन न, 1 2 3टा दाल छ खाने, एउटा चाहिँ खाइदिउँ नि त बजै। दाल त अनि तिन बटुका दिएको मलाई।
खान नखायो
अरू नातिहरू रिसाउला नि फेरि यहाँ, मलाई धेरै माया नगर्नु नि त्यसरी।
एउटा खा, एउटा
हेर्नु त भात पनि कति हालिदिएको त नि।
त्यति त खान्छ सै।
के एलिस तिम्रो काम हो कि यता हो?
तर अचार हालिदिएको
होइन, मैले हालेको छुइनँ, मैले त थपेको नपुगेर।
ओहो यत्रो भात खाइयो भने त नि एकै दिनमा खुट्टा निको भयो भने त के गर्नु हौ बुवा म त
खायो भने खान्न भन्छ अचार त
मिठो होइन,
यत्रो भात
सानो सानो थाल छ नि, यति त खान्छ हौ भात त।
हो। लोकल कुखुराकै मासु होइन आमा यो?
ए एक नम्बर छ
बुवा घर आएपछि त लोकल कुखुराको मासु, 3 बटुको दाल है, भात,
एक नम्बर भइहाल्छ है लोकल कुखुराको।
आज त अचार पाहुना आएपछि बेलुका
अचार। बुवा यता सर्भिसमा अलग्गै बस्नुभएको छ बाहिर, आमा भित्र अलग्गै।
मैले
आमा ल है त।
अरू बेला हुँदैन हामी।
ए मामा घरबाट कोसेली चाहिँ
खाइसक्दैन नि रिबा,
होइन न, कुन त
सबैलाई चिसो खाँदैन
ए कहीँ जस्तो राख्नु नि त, यो यतापट्टिको चाहिँ यो चाहिँ एउटा निकाल्नु नि त, यतापट्टिको चाहिँ यहाँको यता चाहिँ होस् त्यो।
तँ जान्छस् होइन?
म खोइ मेरो फिक्स भएको छैन अब माताजीले के भन्नुहुन्छ? अब म त नटेर्ने मान्छे होइन नि त, टेर्ने मान्छे हो कि।
ओ
माताजीले जे भन्नुहुन्छ म त्यही गर्छु। जानु छोरा भन्नुभयो भने जान्छु हो, नजानु भनेर भन्नुभयो भने जान्न।
बोरामा बाँधेर
ल भइहाल्यो ल।
ए
यति चाहिँ घरमा यसो राख्नु नि, तपाईँलाई नि कोलासँग भात खानु हुन्छ नि त होइन? ए भातसँग कोला खानु
अलिक ठुलो पनि भयो क्या, यहाँ ठाउँ पनि त्यस्तै रहेछ नि।
होइन, अटिहाल्छ नि यहाँ त, अट्दैन र। जुत्ता म लगाइहाल्छु, यो जता गए पनि मै लाउने जुत्ता हो यो है।
तेरो जुत्ता हो
अब मेरै जस्तो हो भनौँ न, मेरै चाहिँ होइन। अनि यहाँ के हो यो फर्म होइन यो? अट्छ मजाले अट्छ। ल इलिस गप्प पारेर हाल त सरक्क।
कसले
तर यसको उयो चुन्छ होला त्यहाँ है। हो यति भएपछि त काम पुगिहाल्यो त। ल अझै अट्छ नि यो कार पो त हो नि।
के आउनु यिनीहरू के आउनु?
यो त उयो छोप्ने, यो चाहिँ यो कार छोप्ने, अनि यो चाहिँ साथीको ब्याग, सिरन्त घुमिरहेको छ नि त साथी,
अझै दुई घडी अट्छ। ए साथीको ब्याग पनि छ यहाँ,
साथीको ब्याग पनि छ।
लुगाहरू
छ नि, यहाँ पुरै सामान अट्छ नि यसमा।
अँ अट्छ अझै यति नै।
ल यति खाइदिनु त।
अरू त के होला र
खोइ के लाने अट्छ के छ? ओ के छ?
भगटे लगाउन भनेको एलिसलाई भगटे के गर्छौ एलिस? लगाउन त हिबेदाहरूलाई यसो कोसेली हुन्छ मामा घरबाट लगिदिएको। हँ अब यहाँ रेडी चाहिँ हुँदैछन् केटाहरू होइन।
एमआर लेख्नुपर्छ कि एमएस लेख्नुपर्छ?
अब हेरौँ मेरो चाहिँ कथा कस्तो कहाँ पुग्यो, कथाले कहाँ लान्छ मलाई होइन।
कताले कहाँ होइन, कतालाई सिकारमा चढाउनु सिधै इटरी पुगाउँछ कताले।
कथाले लग्यो भने म लग्यो भने एकदम इन्भल्भ हुने नै छु, अब लगेन भने अब हेरौँ कता लान्छ।
यो सिधै बिर्तामोड चाहिँ पुगाउँछ पुगाउँछ,
यता नभए उता होइन यार, म त्यसरी जान्न नि यसपालि त होइन होइन, म पिक गर्न जान्छु।
जानै पर्छ।
अब झुटाउनु त अलिकति मलाई भएन, म बरु बिर्तामोडसम्म पुऱ्याइदिन्छु, मलाई कहाँ हेरेर छोडिदेऊ न भइहाल्छ।
बिर्तामोडसम्म इटरी नजानु अनि
होइन बा, इटरी नगर, म बिर्तामोडसम्म मात्रै जाने भयो भने चाहिँ त्यहाँ साथी छ क्या एकजना, साथीलाई त लिएर जानु पऱ्यो नि त, तपाईँलाई थाहा छ साथी छ नि बिर्तामोडमा। अनि चाहिँ कस्तो छ भने पर्दलले पनि भात दियो होइन, पर्दलले पनि भात खायो अनि अलिकति भात दियो, अनि एलिसले पनि भात दियो, एलिसले पनि अलिकति खाएर मैले पनि दिएँ।
त्यसले जस्तो छ होला कुकुरको बानी।
अब आमाको हातबाट नखाइकन चाहिँ उसको चित्तै बुझ्दैन क्या फेरि, अब आमाको हातको खान्छ अनि अगाएर बस्छ।
त्यसले हेर्न फेरि ऊ मान्छेलाई भन्दा पनि बढ्ता भात दिन्छ, मासु
त्यही भएर खाँदो रहेछ त, म त भातमा बानी परेको रहेछ त
दालसँग मुछेर
मुछेर मजाले होइन, माया गर्नुपर्छ नि त होइन बा।
मान्छे भन्दा।
यो सेक्रेटरी त राम्रै गरिदिएको छ नि त यहाँ घरमा, मान्छेहरू आउँदा भुक्छ,
त्यसले निस्तो भात दियो भने खाँदै खाँदैन, बानी भएर नि डल्ला भात दियो भने खाँदैन।
मान्छेहरू अरू मान्छे आउँदा भुक्छ, नातिहरू आउँदाखेरि माया गर्छ, कम्ती जान्ने छ। कुकुर
हाल्दैन।
बिरालो पनि फेरि यता त्यस्तै, यता एउटा बच्चा उता माउ,
बुवाले देख्नु सक्नुहुन्न, मारिदिन्छु भन्नुहुन्छ त बस्छु नमार्नु भनेर।
बुरुक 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 चाहिँ उफ्रेको छैन, नभए बुरुक बुरुक पो उफ्रिन्छ त्यो त। अलिक अगाएको अगाएको ल सायद।
मुदेखि डराउँछ र नभए त खुट्टा टोक्रै जान्छ त्यसलाई भात दियो गऱ्यो भने।
अँ बुवादेखि त को डराउँदैन र होइन बा? वरिपरि गाउँका मान्छे त डराउँछ नि अब कुकुर बिरालो त।
त्यो बच्चा अघि लागेर हिँडेको।
मलाई पुग्छ भनेर आएको, नभए यता आइहाल्छ।
हाम्रो चियापत्तीको फुलै हामी जुन चियारङ चाहिँ हामी चियासँग खान्छौँ होइन, चियासँग जुन चियारङ चाहिँ हामी खान्छौँ नि त्यसको चाहिँ फुल रहेको छ। यो कतिलाई थाहा छ कतिलाई थाहा छैन होला, थाहा नहुनेहरूलाई चाहिँ हेरिहाल्नु। फुल सब्जी पनि खान्छन् यसको। अरे आमाले त मलाई पैसा
भोलि बोलाएको रहेछ क्यारे, 9 गते हस्पिटल बोलाएको छ, ठक्कै एक महिना हुन्छ।
यतिको माया चाहिँ गर्नुपर्ने हुन्छ नि त नि।
केही छ।
मम्मीले त यतिको माया गर्नुहुन्न मलाई, आमाले गर्नुहुन्छ।
आज के बार भन्छ?
बुढीले गर्छ नि, म त नगरे।
8 गते हो। ओइ
जस्ट फर फनै गाइस, फेरि सिरियस चाहिँ लिइहाल्नु हुँदैन, हामी एकदम मजाकिया मान्छे हो फेरि होइन।
7 गते आइतबार हो।
फेरि मलाई गाली गर्ने मान्छेहरू आउँछन् नि फेरि, ए मम्मीलाई त माया गर्दैन रहेछ खालि हजुरआमालाई यताउति भनेर भन्ने भयो भने टेन्सन हुन्छ त नि हजुरआमा नि।
आज आइतबार हो, आइतबार हो आज। आज आइतबार त 7 हो।
आइतबार हो।
ल अब हामी लाग्यौँ ल।
9 गते त बिदा रहेछ त।
माया मैले गरिनँ भने त,
त्यही त
माया नगरे धर्को फर्को गऱ्यो भने त आउँदै आउँदैन। माया
9 गते बिदा रहेछ नि भाइ, के हो?
बाँचुन्जेल सकिन्जेल।
9 गते के रहेछ बा?
अलि आँखा त विवाह पञ्चमी।
विवाह पञ्चमी अरे।
ए उहाँ के अरे
7 गते
के रहेछ?
विवाह पञ्चमी भनेको जनकपुरमा विवाह मिल्छ
मङ्गलबार हो कि
ए विवाह गर्ने दिन।
सीता र रामको,
ए ए त्यो हो।
त्यही होला मेला ठुलो।
आमा है। छुट्टी आयो भने
ल त बुवा आमा
ल ल ल, Bye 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 bye.
bye bye. म त आइ नै हाल्छु अब केटाहरूलाई चाहिँ मजाले बाई गर्नु।
Rupesh Itahari जाने भाइ बाई,
फाइनली म चाहिँ जाने नै भएँ है गाइस। यस ल त अब
रूपेश इटारी जाने हो भनेर बाई बाई धेरै गर्नु।
यो चाहिँ इटरी जाने हो, इलिस त इटरी नै जाने हो।
मेरो छुट्टी हुन्छ कि अब असारतिर?
म त कहाँ भेटाएको थाहा छँदैछ तपाईँहरूलाई। हेरौँ बाटोमा के हुन्छ।
जाडोको छुट्टी, छुट्टी राम्रो छुट्टी छैन योपालि।
जाडो त अब आउँदैछ।
अस्तिदेखि लागेको छैन के अरे, उहाँ दसैँदेखिको लागेको छैन हाम्रो।
तिमीलाई पनि भन्नु धेरै ठुलो आशीर्वाद छ अरे, ठुलो भएर आउने अरे। अहिले बहिनी भन्नुहुन्थ्यो, बुवाले भन्नु।
अरू आमा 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 के भन्नुहुन्छ तपाईँ?
यहाँ भनिदिनु न, यहाँनिर भनिदिनु।
म पनि त्यसै भन्नु,
के के भन्नुहुन्छ भन्नु नि त।
ए रूपेश, ठुलो आशीर्वाद छ अरे।
हजुर
अब।
सबै सम्पत्ति त्यही हुन्छ।
ल त आमा बाई
बाई।
Bye bye.
हे भाइ, एउटा कोसेली लिएर आउनु पर्यो।
बाई।
Miss you, love you.
ल ल त साथीभाइहरू हामी चाहिँ रकीले अब पिछा नगर्ने त कुरै भएन, फेरि बाटो देखाउँदैछ रकीले चाहिँ एलिसलाई हो।
बाटो देखाउँदैछ कता हो त्यो? हिँड ल हिँड, कहाँसम्म देखाउँछस्? कता जाँदैछ?
एक गल छ अहिले। कहाँसम्म चाहिँ पुग्छस् त भाइ?
अरे
ल भाइ तल पनि बाई, फेरि भेटौँ ल। म त आउँदै गर्छु। केटाहरू हेर्न कस्तो अचम्म तरिकाले हेरे, कसरी उयो यो त अर्कै तरिकाले हेऱ्यो नि।
के फरक आउँदाखेरि उफ्रिरहेको थियो, जाँदाखेरि अब
ला मुटु नै दुःख जस्तो छ त्यसको अनि। ल त साथीभाइहरू यहाँबाट हामी चाहिँ निस्किसकेको अवस्था। अनि हाम्रो आजको भ्लग चाहिँ यति नै थियो। हामी यतै एन्ड गर्नुपर्ने हुन्छ, किनभने अब बिहानदेखि बेलुकासम्मको भिडियो निकाल्न थाल्यो भने त 1-2 घन्टा एउटा फिल्मै बन्छ होइन, त्यत्रो स्टोरेज पनि छैन हामीसँग, अनि त्यत्रो टाइम पनि अलिकति मिल्दैन होला सायद होइन। त्यही नै हो पार्ट 2, यो चाहिँ पार्ट 3 है गाइस, फेरि साँच्चै होइन, पार्ट 3 अगाडिको छ, पार्ट 3 भरे बेलुका आउँछ, पार्ट 2 हिजो पार्ट 1 चाहिँ हिजो आइसकेको छ।
पार्ट 2 भन्दैछ, अझै पार्ट 3 अरे। एउटा पार्ट त अहिले बनिहाल्छ पक्का, उहाँ इटरीसम्म पुग्दाखेरि।
ल त गाइस आजको लागि यति नै, फेरि पनि भरे हामी अल्टर भ्लगमा भेट्ने नै छौँ, भरे होइन भोलि होइन त एलिस बाई गरिदेऊ नि त।
हो
एलिसले आमामा के हो अल्टर भ्लगलाई त ओभर माया छ त नि।
ल गाइस, ल ल माया गर्नु पर्यो है, सपोर्ट देखाउनु पर्यो है केटा हो।
पर्दल बाई। ल त अनि अन्त
ल केटा हो, सपोर्ट देखाउनु पर्यो है। राइडरहरू सबै आउनु पर्यो हाम्रो भ्लगमा।
राइडरहरू आउनु पऱ्यो, भ्लगरहरू आउनु पऱ्यो, अल्टर गाइजहरू कहाँ कहाँ हुनुहुन्छ, अल्टर गाइजहरू सबै निस्किनु पऱ्यो है गाइज। अल्टर गाइजहरू चाहिँ निस्केर माया देखाउनु पर्ने हुन्छ तपाईँहरूले होइन।
कसले अल्टर राखेको छ सबैले देखाउनु पर्ने भयो यहाँ।
त्यही नै गाइस, bye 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 bye.
ल मम्मीले आँट bye.